तिनीहरू यसले आन्दोलन गरिरहेछन् कि राजालाई त्यहाँ ल्याउने, त्यस आफूलाई शक्तिमा राजा आयो भने राजाको पछाडि हामी शक्तिमा आउँछौँ।
राजा ल्याउनुको लागि होइन। त्यसो भए त यिनीहरूले यही सरकारले केही दियो, शक्तिमा राख्यो भने यिनीहरूले राजाको एजेन्डा छोडिदिन्छन्।
मलाई त्यस्तो लाग्छ, यो यिनीको कुनै भरोसा मलाई लाग्दैन। कुनै अब भनौँ नि, हिजो आन्दोलन भयो आज केही छैन, अस्ति आन्दोलन भयो त्यसपछि केही छैन।
त्यस्तो व्यक्तिलाई किन राजाले विश्वास गरिराख्नु भएको छ?
होइन, राजाले विश्वास गरे होइन कि अब यिनीहरू उफ्रिए, राजालाई पनि त स्रोत त चाहियो नि, साधन चाहियो, स्रोत चाहियो। यी साधन स्रोत त यो साधन स्रोतको अगाडिको नेतृत्व राजाले गर्नुपर्छ।
राजा आफै अगाडि आउनुपर्ने।
त्यस्तै कमल थापा त अस्ति यही राप्रपाको इलेक्सनमा राजा ज्ञानेन्द्रलाई बेसरी भने होइन।
अनि
त्यस कारणले राजाले के छ भने मान्छेको ब्याकग्राउन्डलाई पनि चेक गर्ने, को मान्छे के हो। खालि राप्रपामा को छ, पञ्चायतबाट आएका मान्छे होइन, पञ्चायतबाट आएका मान्छे त्यो ती जम्मै त्यति बेलै बदनाम भएका मान्छे हुन् होइन। त्यस कारणले ती मान्छेको आधार लिनु हुँदैन भन्ने म पहिला पनि भने हो, आज पनि भन्छु। राजा फर्किने वातावरण चाहिँ पुरा बनिया छ, त्यो म पहिला पनि भनेको थिएँ, आज पनि भन्छु। त्यो वातावरणलाई
अझै वातावरणमा त्यो प्रभाव कम भएको छैन।
कुनै प्रभाव, बल्कि प्रभाव बढ्दो छ। यो सरकारका जो प्रतिदिनका गतिविधि छन् नि, यिनको जो बोलाइ छ नि, यो जो बोलिरहेछन् नि, त्यसले मान्छेलाई इरिटेट गरिरहेछ। बल त राजा ज्ञानेन्द्रको कोर्टमा छ, अब उहाँले के गर्नुहुन्छ, अब उहाँमाथि निर्भर छ। छिमेकीको समर्थन हुँदाखेरि उसले यस्तो प्रकारको घुसपैठ गर्नु सक्छ कि यहाँको उसलाई नै परिवर्तित गरेर राजालाई ल्याउन सक्छ के होइन। हामीले भने मात्र के हो भने त्यसरी आउँदाखेरि राम्रो हुँदैन।
समर्थन त छ, तर राजा आफैले सक्रिय भएर आउनु पर्यो।
आफैले सक्रिय भयो भने ती शक्तिहरू पनि बढी जोर लगाउँछन् र ठ्याक्कै राजा फर्किन्छ। हाम्रै पार्टीले हामीसँग होइन, हाम्रो त हाम्रै पार्टीले हामीलाई सोध्दैन।
तपाईँहरूले पनि पहल नगरे हो कि?
प्रश्न आयो रमेश लेखकको, त त्यो नैतिकतामाथि प्रश्न आउने बित्तिकै रमेश लेखक म नैतिकताको आधारमा यो राजीनामा गर्छु र यसको पुरा जाँच गरियोस्, म इन्भल्भ छु कि छैन, मेरो संलग्नता छ कि छैन, यो गरोस्। मेरो संलग्नता भए मलाई त्यही प्रकारको दण्ड मिलोस्, असंलग्नता छैन भने सफाई मिलोस्। म मेरोमाथि यो आरोप लागेकोले म यो नैतिकताको आधारमा राजीनामा दिन्छु भन्दाखेरि यदि गरिदिया भए आज यो हाउस रोकिने, ब्लक हुँदैन, यो केही पनि हुने थिएन।
हाउस ब्लक हुँदैन थियो
आलम त्यो घटनाका दोषी नै हो।
तर किन छोड्यो सरकारले? अब आलम हस्पिटलबाटै म राजनीतिमा आउँछु भनेर भनिरहेका छन्।
अब यो त भ्रष्ट सरकार होइन, भ्रष्ट सरकार छ होइन। आलमले कता कता पैसा खुवायो, कस कसलाई खुवायो,
कङ्ग्रेसकै नेता होइन आलम
काङ्ग्रेसैमा हो। अब काङ्ग्रेसको नेता त म भन्दिनँ होइन, यो शेख इद्रिसजी उहाँ काङ्ग्रेसको पुरानो नेता हो, उहाँ बित्नुभयो, उहाँको पिए थिए यिनी होइन।
भन्ने जे होस् कङ्ग्रेसकै
हल्का फुल्का काङ्ग्रेस थिए होला नि जिल्लामा, यिनलाई कसो त्यसरी हामी राम्ररी चिन्दैन थियौँ होइन।
शक्तिशाली रहेछन् नि, अहिले यसरी निक्लिए
होइन, यो त पैसावाला मान्छे हो, शक्तिशाली मान्छे हो, शक्तिशाली भएको पैसाले होइन, त्यही पैसा कहाँ कहाँ खर्च गर्यो, के के गर्यो अनि छुट्यो। राजा आउने त मैले पहिल्यै भनिसकेँ, पुरा माहौल बनिएको छ।
भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
अब त्यसमा खालि त्यो एक्टिभ हुने कुरा हो के, एक्टिभ हुने कुरा।
ढिलो चाँडो राजा चाहिँ आउँछन् नेपालमा। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता विनय दोध चन्दजी। आज हामी उहाँसँग समसामयिक राजनैतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब अहिले राजावादीको आन्दोलन जसरी आयो नि, एकदमै 15 गते त हामी राजा ल्याइहाल्छौँ भन्ने खालको उनीहरूको तर्क थियो राजावादीहरूको, जसरी राजावादीहरू आन्दोलनमा आए जेठको 15बाट, तर अहिले अलिकति कम हुँदै गएको जस्तो देखिया छ। राजावादीभित्र नै भाड भैलो जस्तो देखिया छ। के देख्नु भएको छ? हजुरले भन्नुभएको थियो पहिला यो हामीभन्दा अघिल्लो भेटमा, यति बेलामा चाहिँ आन्दोलन सशक्त रूपमा लग्यो भने चाहिँ राजा ज्ञानेन्द्र पनि अगाडि आएर गर्नुभयो भने चाहिँ राजा आउने सम्भावना धेरै छ भनेर, अब के छ त?
होइन, यस्तो छ, यो आम जनताले, नेपाली जनताले ड्रास्टिक चेन्ज चाहेकै छ, त्यसमा दुई राय छैन, होइन? किनभने यिनीहरूको शासन व्यवस्था यति भ्रष्ट भयो, यो जनतालाई छुँदै छुएन। यिनीहरू खालि नारा दिने, गणतन्त्र इत्यादि भन्ने मात्रै, गीत गाउने मात्रै काम गर्यो। शासनमा बस्ने नेतृत्व र ती पार्टीहरूले, त्यो पार्टीका जो मेम्बर त्यहाँ नजिक छन् तिनीहरूले खालि त्यो प्रशस्ति गीत आफ्ना नेताहरूको गाउने, कार्यकर्ताले नेताहरूले मनपरी गर्ने र आफ्ना मान्छेलाई पुरस्कृत गर्ने मात्रै गर्यो। जनतासँग यिनको र देशसँग कुनै मतलब भएन, होइन? र गणतन्त्र हामीले ल्यायौँ, गणतन्त्रलाई सुरक्षित राख्नुपर्छ भन्ने गीत मात्रै गाउने। तर गणतन्त्रको उपलब्धि जो हुन्छ, जो जनतासम्म पुग्नुपर्ने त्यो पुगेन। यी इत्यादि कारणले के छ भने जनता अहिले यी पार्टीबाट र यी शासक वर्ग जो अहिले सामान्य देखिया छन् यिनीबाट विरक्त भएको छ। त यो वास्तवमा शासक यो व्यवस्था चेन्ज हुने यो असल मौका हो। यो म पहिला पनि भनेको थिएँ, आज पनि भन्छु, अझ त्यो चाहिँ हट्या छैन, त्यो जस्ताको तस्तै थियो। यिनीहरूले आफूमा केही पनि सुधार गरेको छैन, होइन? त्यस कारणले के छ भने मैले पहिला पनि धेरै इन्टरभ्यूमा यहाँलाई पनि र अरू टिभीहरूमा पनि र रेडियोहरूमा पनि इन्टरभ्यू दिँदाखेरि एउटा कुरा म लगातार भन्ने के गरेको छु भने राजा ज्ञानेन्द्र आफै सक्रिय हुनुपर्छ, अनि यो आन्दोलन स्वतः चर्किन्छ। यसमा राजावादी र फलानावादी भनेर केही मतलब छैन। आम पब्लिकले त्यो परिवर्तन चाहेको छ, आम पब्लिकले त्यो परिवर्तन चाहेको छ। यिनीहरूबाट विरक्त भएर यो एकदमै आमूल परिवर्तन नै चाहेको छ, म अझ त्यसरी भन्छु कि, होइन? त्यस कारणले के छ भने यसमा राजाले आफैले नेतृत्व लियो, त्यो रिस्क राजाले लिन सक्नुपर्छ। राजा ज्ञानेन्द्रले त्यो रिस्क लियो भने राजा शासनमा आउँछ। किनभने अस्तिको दिनमा यही जनताको प्रेसरमा त्यत्रो जुलुस आयो, होइन? यहाँ गणतन्त्र लागू गर्ने, के के लागू गर्ने भने आम जनताको जुलुस किङ्सवेमा नै भारी उसमा आयो। अनि त्यसपछि राजाले यो सरकारलाई आफ्नो शिरपेच र राजदण्ड बुझाएर बाहिर निस्क्यो। यो विश्वको चाहिँ एकमात्र घटना हो कि कुनै शासकले यति शान्तिपूर्ण तरिकाले बिना कुनै ब्लड सेड गरेर, बिना कुनै रक्तपात गरेर बाहिर निस्केको यो घटना विश्वमा यस्तो पाइँदैन। किनभने शासक वर्गलाई जहिले पनि हटाउन खोजिया हो, त्यहाँ ब्लड सेड भएकै छ, होइन?
ओहो, मारिएकै छन्।
ब्लड सेड भएकै छ, आम जनता, आम पब्लिक अथवा अरू मान्छे त्यसमा ले आहुति दिएकै छ, होइन? तर यो पहिलो हो जब जनताले त हामी चाहिँ यो राजा चाहिँदैन भनेपछि राजाले स्वतः सिंहासन छोड्यो र आफ्नो श्रीपेच र राजदण्ड यो सरकारलाई बुझाएर अब जनता जे चाहन्छ त्यो गर्नु, जनता तपाईँहरूलाई चाहिएको छ, अब यो जनताको भलो गर्नुहोस् भनेर निस्केकै हो।
बुझाएर।
यो इतिहासको एउटा साँचो घटना हो, यसलाई कसैले आलोचना गरेर यो होइन भनेर मिल्दैन। र अब त्यो कुरा, त्यो जनताले जो चाहेको थियो त्यो कुरा यो सरकारले गर्न सकेन, होइन? राजाले छोडेको पनि धेरै वर्ष भइसक्यो, होइन?
हो,
यति वर्ष हुँदा पनि, होइन, 62-63 को आन्दोलनमा राजाले राजगद्दी छोड्या हो, 20 वर्ष भइसक्यो।
अहिले त 20 वर्ष पुग्न थाल्यो,
त्यति बेला जन्मेका बच्चाहरू 20 वर्षका युवा भइसके, तरुण भइसके, होइन?
युवा भइसके।
अब यत्रो वर्षमा पनि एउटा कुनै चेन्ज हुन सकेन। अब गीत गाउँछन्, हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ, विकास भएको छ, म विकास नभएको भन्दिनँ। सञ्चार माध्यममा कत्रो विकास भएको छ, होइन? स्वास्थ्य क्षेत्रमा विकास भएको छ, यस यातायातमा विकास भएको छ, विकास भएको छ।
हो,
त विकाससँग के पनि चाहिन्छ? जस्तै यातायात कहीँ गयो भने, कुनै जिल्ला पुग्यो भने त्यो यातायातले त्यहाँको उत्पादन पनि फर्काएर ल्याउनु पर्छ। तर यहाँ के भयो, खालि विकास भयो, त्यससँग समृद्धि जोडिएन, समृद्धि जोडिनुपर्छ, त्यसमा उत्पादन जोड्नुपर्छ। जस्तै यहाँबाट इलाम बाटो पुग्यो भने इलामको उत्पादन के हो त्यो काठमाडौँसम्म आउनुपर्छ या महाकालीसम्म पुग्नुपर्छ। जुन ट्रक सामान लिएर त्यहाँ जान्छ त्यो ट्रक भरिएर फर्किनुपर्छ। बैतडीबाट ऊ बाटो पुगेपछि बैतडीको उत्पादन अथवा त्यो अगल बगल जिल्लाको उत्पादन होइन ट्रक भरिभरि काठमाडौँसम्म आइपुग्नुपर्छ, सुदूर पूर्वसम्म पुग्नुपर्छ होइन। अनि त्यहाँ समृद्धि हुन्छ, मान्छेलाई आय स्रोतको अवसर प्राप्त हुन्छ, उत्पादन बढ्छ, देश आफ्नो खुट्टामा उभिन्छ है। त्यो कुरा भएन। त्यस कारणले हामीले यो गऱ्यौँ, यति विकास गऱ्यौँ भनेर गीत गाएर मात्रै हुँदैन कि त्यसको प्रतिफल जनतासम्म पुग्नु पर्यो। त्यो विकासको प्रतिफल, त्यो प्रतिफल पुगाउन हामी लागेनौँ। फेरि यो विकास के छ भने आज जति छ भोलि अलिकति केही त केही होला, नेचुरली पनि हुन्छ, नेचुरली पनि हुन्छ विकास होइन।
समयअनुसार हो
त्यो विकासलाई फास्ट ट्र्याकमा गर्ने गभर्मेन्टको काम हो र त्यसैसँग समृद्धि ल्याउने त्यो भएन। त्यस कारणले जनता यिनीहरूबाट विकृत, जनता यिनीहरूबाट एकदम यिनीहरूलाई कामै नलाग्ने मान्छे हुन् भनेर त्यो आकलन गरेर यो परिस्थिति आएको। आज आम जनतामा होइन यिनीहरूभन्दा त राजै राम्रो रहेछ, राजा
भन्ने एउटा मनोवृत्ति बनिसकेको छ।
मनोवृत्ति यो आम पब्लिकमा छ, आम पब्लिकमा छ, यो कुनै राजावादीहरूमा मात्रै छैन। राजावादी गर्ने कति होलान् होइन।
राजावादी त राप्रपालाई हेरेर पुग्छ।
राप्रपालाई हेरेर राप्रपाको सङ्गठन कति छ देशभरि? छैन सङ्गठन। देशभरिको मान्छे जम्मा गर्यो भने राप्रपाका 3-4 हजार मान्छे जम्मा होलान्, त्यसभन्दा बढी छैन, सङ्गठनै छैन उहाँहरूको।
ओहो,
अनि त्यसमा आम पब्लिक आएकै छ। राजा पहिलोचोटि बोल्यो नि, मैले त्याग गरेका छु, अझ पनि त्याग गर्न तयार छु, तपाईँहरू मलाई समर्थन दिनुहोस् भन्दाखेरि त्यो एयरपोर्टमा त्यत्रो जनता पुगेको थियो नि, एक आह्वान मैले पहिले भनेको थिएँ, राजा त्यस दिन राजाको सक्रियता देखियो, आम जनता पुग्यो होइन।
हो
अर्को पटक बोल्यो, म चाहिँ संवैधानिक राजा हुन्छु भनेर बोले हो नि।
हो हो,
त्यसपछि पनि यो जो आन्दोलन भइरहेछ त्यसका प्रतिफल हुन्, आन्दोलनकारीका प्रतिफल होइनन्, त्यो म मान्दिनँ।
यो पार्टीहरूको होइन, यो चाहिँ पार्टीको सङ्गठनको
किनभने होइन यो अब पार्टीहरू तपाईँले भन्नुभयो यो आपसैमा यिनीहरूको मेल छैन, आपसैमा झगडा छ, आपसमा मेल नभएर हुन्छ के हुन्छ त्यसले एक मान्छेले अर्कालाई काट्या छ अर्का।
मेल छैन।
अहिलेदेखि उनीहरूले सत्ताको
शक्तिमा को जाने, प्रधानमन्त्री को बन्ने, यी नै छ नि।
शक्तिमा हो के छ
सरकारमा माथिल्लो तहमा को पुग्ने, त्यही छ।
शक्तिमा खोजाने, मन्त्री को हुने, प्रधानमन्त्री को हुने, कुन शक्ति कसले आर्जन गर्ने भन्ने मात्रै लडाइँ छ। त्योलाई आधार मानेर त्यो आन्दोलन गरिरहेछ। तिनीहरू यसले आन्दोलन गरिरहेछन् कि राजालाई त्यहाँ ल्याउने, त्यस आफूलाई शक्तिमा राजा आयो भने राजाको पछाडि हामी शक्तिमा आउँछौँ।
राजा ल्याउनुको लागि होइन। त्यसो भए त यिनीहरूले यही सरकारले केही दियो, शक्तिमा राख्यो भने यिनीहरूले राजाको एजेन्डा छोडिदिन्छन्।
मलाई त्यस्तो लाग्छ, यो यिनीको कुनै भरोसा मलाई लाग्दैन कुनै। अब भनौँ नि, हिजो आन्दोलन भयो आज केही छैन, अस्ति आन्दोलन भयो त्यसपछि केही छैन।
त्यस्तो व्यक्तिलाई किन राजाले विश्वास गरिराख्नु भएको छ?
होइन, राजाले विश्वास गरे होइन कि अब यिनीहरू उफ्रिए, राजालाई पनि त स्रोत त चाहियो नि, साधन चाहियो, स्रोत चाहियो। यी साधन स्रोत त यो साधन स्रोतको अगाडिको नेतृत्व राजाले गर्नुपर्छ।
राजा आफै अगाडि आउनुपर्ने, तर उहाँले किन गर्न सक्नु भएको छैन?
अब उहाँले किन गर्नु सक्नुभयो त्यो त उहाँ जान्नुहुन्, तर यो सत्य हो। राजा सक्रिय भएर आयो भने ठिक छ, राजा नडराएर त्यो उसमा आयो भने राजाले के गर्नुपर्छ भनेदेखि सबभन्दा पहिला म राजाको प्रोग्राम आउनुपर्छ, म कस्तो राजा हुने, के हुने, को राजगद्दीमा बस्ने, कसरी बस्ने, विधि अन्तर्गतको राजा हुने भन्ने यो पुरा यो टुक्रे होइन। एकपल्ट म त्याग गर्छु भने एकपल्ट संवैधानिक राजतन्त्र होइन, यो टोटल प्लान र एकचोटि आउनुपर्छ,
ड्राफ्ट रेडी गरेर सशक्त रूपमा अगाडि बोल्ने, नेतृत्व नै लिने गरेर।
अगाडि आउनुपर्छ। त्यसको लागि यो लोभ नभएका मान्छेहरू, अलि ज्ञान भएका मान्छेहरू,
लोभ नभएका मान्छेले त मान्छेलाई त उहाँलाई देख्दै देख्नुहुन्न नि।
नै ज्ञान भएका त्यो खोज्नु पर्यो नि उहाँले।
अब नवराज सुवेदीजीलाई कमान्डर बनाउनु भएको छ,
नै नवराज सुवेदीजी पञ्चायतकालको राम्रो मान्छेमा गनिएका मान्छे हुन्, होइन?
तर ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रलाई उहाँले पनि आलोचना गर्नुभएको व्यक्ति त हो नि।
नै आलोचना गर्यो होइन, त्यति बेलाका राम्रै व्यक्ति हुन्, अहिले उमेर पुग्यो, अब भयो, उनलाई अरूले मान्ला होइन।
किताब पढ्नु पर्यो भने अब कमल थापा
अब त्यस्तै कमल थापा त अस्ति यही राप्रपाको इलेक्सनमा राजा ज्ञानलाई बेसरी भने होइन।
अनि
त्यस कारणले राजाले के छ भने मान्छेको ब्याकग्राउन्डलाई पनि चेक गर्ने, को मान्छे के हो। खालि राप्रपामा को छ, पञ्चायतबाट आएका मान्छे होइन, पञ्चायतबाट आएका मान्छे त्यो ती जम्मै त्यति बेलै बदनाम भएका मान्छे हुन् होइन। त्यस कारणले ती मान्छेको आधार लिनु हुँदैन भन्ने म पहिला पनि भने हो, आज पनि भन्छु। त्यस कारणले राजाले निर्धक्क भएर उसमा नेतृत्व लिएर, यो आन्दोलनको नेतृत्व लिएर आउनुपर्छ। एकपल्ट राजाले त्यो आफ्नो प्रोग्राम, म कस्तो राजा हुने, के हुने, के के हो होइन, अनि त्यसपछि म शासनमा आएपछि मैले के गर्ने हो, म शासनमा आएपछि मैले के गर्ने हो, त्यसलाई पनि बडा अध्ययन गरेर अहिले प्राथमिकता के छन् होइन। बेरोजगारी हटाउँछु भनेपछि बेरोजगारी कसरी हटाउने भन्ने त्यो पनि उहाँ आफूसँग हुनु पर्यो, त्यो बोल्नु पर्दैन। म बेरोजगारी हटाउँछु, रोजगारका अवसर दिन्छु भनेपछि भित्र हुनु पर्यो।
एजेन्डा त केही हुनु पर्यो नि, ड्राफ्ट हुनु पर्यो नि।
म यो यो काम गरेर रोजगारी बेरोजगारी त्यो भन्नु पर्दैन, म यो यो काम गर्छु, बेरोजगारी हटाउँछु भने मात्रै पुग्छ। तर राजासँग एउटा प्लान के हुन्छ भने रोजगारी कसरी दिने, के गर्ने, के के छ त यो देशमा रोजगारी दिने ठाउँ कहाँ कहाँ छ, कसरी छ, तुरन्तको तुरन्तै शासन लिएको तुरन्तै कति मान्छेलाई रोजगार दिन सकिन्छ, 6 ठाउँ, यदि ठाउँ खोज्यो भने 6 होइन।
प्रशस्तै छ नि।
यहाँ अवसर त क्रिएट तुरन्तै, केही अवसर त तुरन्तै क्रिएट गर्नु सक्छ। तुरन्त क्रिएट गर्यो भने मान्छेलाई त्यो आशा पनि जाग्छ, सही पनि लाग्छ। त्यस कारण त्यो होमवर्क राजाको हुनु पऱ्यो नि। त्यो होमवर्क कसरी गरिदिने, यो अहिले देखिएका मान्छे गर्छन्, गर्दैनन्, यिनले त आफू सत्तामा जाने प्रोग्राम मात्रै छ। त्यस कारणले त्यो अर्को कुरा के छ भनेदेखि अर्को यो सारा भनिसकेपछि के भन्नुपर्छ, तपाईँहरूलाई म माथि विश्वास छ, म सम्पूर्ण नेपाली दाजुभाइसँग भन्छु, तपाईँहरूलाई म माथि विश्वास छ भने यति गते यो टाइममा काठमाडौँ आउनुहोस्,
आह्वान मात्र गरिदिनु पर्यो उहाँले।
आह्वान मात्रै, काठमाडौँ आउनुहोस् भनेर गर्यो। त्यति गते आफूले उहाँ पुग्नै पर्छ त्यो खुला मञ्चमा होइन। खुला मञ्च पुग्यो। अब के हो, यदि त्यो सरकारको हिम्मत भयो थुन्छ, जेसुकै हो राजा हो, राजा हो, नै थुन्छु भन्छ, तर थुन्न जाँदाखेरि जो मान्छे जान्छ त्यसमा कति हिम्मत हुन्छ।
सरकारले त थुन्छु भनिराखेको छ नि राजा सरले।
हुन त राजपरिवारको मान्छे हो नि, हिजो शासन गरे मान्छे हो नि, के मिलिट्री सोझै गोली चलाइदिएला उसमाथि,
हो, त्यो त हुन सक्दैन।
पुलिस सोझै हात हालिदिन्छ, गएर नम्रतासँग हामीलाई यस्तो आदेश छ हजुर भन्छ होइन, भन्ला, त्यस्तो उरन्ठ्योले काम त गर्दैन होला। त्यो भनेपछि ल लग्नुहोस् र राजालाई थुनिदियो भने फेरि यो देशमा आगो आगो बल्छ होइन।
माहौल एकदमै ठुलो हुन्छ। त्यो त हो।
हो, त्यस कारणले राजाले नेतृत्व लिनुपर्छ, नेतृत्वमा अग्रसर हुनुपर्छ त्यो हिम्मतका साथ। अब त्यो मलाई के होला भनेर डराएर होइन, होइन, किनभने इतिहासले एउटा ऊ रच्छ के एउटा घटनालाई रच्छ कि यो देशमा यो पनि भएको थियो भनेर होइन। जसो विगतका इतिहासमा रच्या छ नि तमाम राजपरिवारका तमाम
ज्ञानेन्द्रले पनि एउटा इतिहास रच्न सक्छन्, राजा ज्ञानेन्द्रले पनि।
त्यो सक्छन् होइन। त्यो गऱ्यो भने अनि राजा फर्किने वातावरण चाहिँ पुरा बनिया छ। त्यो म पहिला पनि भनेको थिएँ, आज पनि भन्छु। त्यो वातावरणलाई
अझै वातावरणमा त्यो प्रभाव कम भएको छैन।
कुनै प्रभाव, बल्कि प्रभाव बढ्दो छ। यो सरकारका जो प्रतिदिनका गतिविधि छन् नि, यिनको जो बोलाइ छ नि, यो जो बोलिरहेछन् नि, त्यसले मान्छेलाई इरिटेट गरिरहेछ र त्यो माहौल झन्झन बलियो हुँदैछ। त्यस कारणले अब बल त राजा ज्ञानेन्द्रको कोर्टमा छ, अब उहाँले के गर्नुहुन्छ, अब उहाँमाथि निर्भर छ।
अब राजावादीहरू यतातिर भाँड भैलो उनीहरूको बिचमै मेलमिलाप छैन, द्वन्द्व देखिन्छ आफू आफू बिच। यता राजा पनि सक्रिय भएर आफू नआउने, अगाडि नेतृत्वमा नदेखिने, आह्वान नगर्ने, फेरि आउन पनि चाहेको जस्तो पनि देखिने, उहाँ आफू सत्तामा आउन खोजेको जस्तो पनि देखिने, यो सबै वातावरणले साँच्चै राजा आउँछन् त तपाईँ विश्वास गर्नुहुन्छ? राजा आफू पनि आउन चाहेको पनि तर सक्रिय पनि नहुने।
होइन, यसमा के छ भनेदेखि खालि यो देशको मामला मात्रै छैन के। मैले पहिला पनि भने यो विदेशी शक्तिहरूको चलखेल जोरको छ, होइन?
तपाईँले राजा ज्ञानेन्द्रलाई छिमेकीको पनि समर्थन छ भन्ने खालको कुरा पनि गर्नुभएको थियो।
छ
छिमेकीको पनि समर्थन छ, तर यहाँ मात्रै किन त्यस्तो माहौल बन्न सकेका छैन राजा नै आउने गरेर?
होइन, यस्तो छ, छिमेकीको समर्थन हुँदाखेरि उसले यस्तो प्रकारको घुसपैठ गर्न सक्छ कि यहाँको उसलाई नै परिवर्तित गरेर राजालाई ल्याउन सक्छ के, होइन? हामीले भने मात्र के हो भने त्यसरी आउँदाखेरि राम्रो हुँदैन।
समर्थन त छ, तर राजा आफैले सक्रिय भएर आउनु पर्यो।
आफैले सक्रिय भयो भने ती शक्तिहरू पनि बढी जोर लगाउँछन् र ठ्याक्कै राजा फर्किन्छ, होइन? त्यस कारणले के छ भने यी आन्दोलनकारी जो शक्तिहरू छन्, आन्दोलन जो गरिरहेछन्, यिनलाई पनि आन्दोलनको तरिका थाहा हुनु पर्यो के। आन्दोलन के भने एक दिनको आन्दोलनले फर्किँदैन के, यो 1-2 महिना 2-3 महिनासम्म लगातार चलाउनु पर्छ र त्यो 3 महिनाको जति यिनीहरूको कार्यक्रम हुनुपर्छ कि आज यो गरौँला, आजको यो गरौँला, भोलि यो गरौँला, देशभरिका मान्छे जुटाउँछन् भने प्रत्येक जिल्लामा, होइन, आन्दोलनको कार्यक्रम गर्ने इत्यादि गर्ने, यो के भन्छ यो अनसन बस्ने इत्यादि गर्ने, यो रिले अनसन हुन्छ नि, त्यस
तयारी पहिल्यै हुनु पर्यो, पूर्व तयारी। कसरी कसरी आन्दोलन?
रिले अनसन गर्ने, होइन, यो सडकमा गएर बस्ने, यसको लागि बहुत धेरै मान्छे चाहिँदैनन्। 2-4 हजार मान्छे भएपछि यो पुरा काठमाडौँको यातायात जाम हुन्छ। 2 घन्टा जाम गरिदिएपछि यहाँ सरकारको धेरै बाधा आइपुग्छ, होइन?
ओहो,
त्यो प्रकारले आन्दोलन सञ्चालन गर्दै गयो भने भोलिको दिनमा यो सरकार बाध्य भएर या त सबैलाई थुन्छ,
नभए सम्झौता गर्ने अवस्था आउँछ,
थुन्छ भनेदेखि खाना खुवाउनु पर्यो, बसाल्नु पर्यो, त्यसै त मार्नु भएन। फेरि ती जसलाई थुन्छ, मानव अधिकार, विश्वको जो मानव अधिकार आयोग त ऊ पनि सचेत हुन्छ, होइन?
उसको आँखा पनि हुन्छ यहाँ।
यो कसरी थुन्यो, के थुन्यो, कसरी राखिया छ, होइन, अन्तर्राष्ट्रियकरण हुन्छ यसको। त्यस कारणले के छ भनेदेखि यो जेल जाने कार्यक्रम, आन्दोलन गर्ने कार्यक्रम, सारा कार्यक्रमलाई मिलाएर उहाँहरूले गर्नुभयो भने त्यो हुन्छ। तर उहाँहरूको अजिबो गरिब किसिमको छ, एक त आपसमा फुट छ, आपसमा मेल छैन, अर्को आन्दोलनको कार्यक्रम पनि ढङ्गको छैन।
तपाईँहरू जस्तोसँग उहाँको सम्बन्धै छैन, सम्पर्कै छैन।
नै हामीसँग त सम्बन्ध नहुने नहुने कुरै छैन। हामी त अब बसेर तमासा हेर्ने मात्रै हो। हामी त हाम्रै पार्टीले हामीसँग नै हाम्रो त हाम्रै पार्टीले हामीलाई सोध्दैन।
तपाईँहरूले पनि पहल नगरे हो कि?
अहिले त हामी एउटा
तर राजाको पक्षमा तपाईँहरू पुरानै पहिलेदेखि बोलिराख्नु भएको छ, वकालत गरिराख्नु भएको छ,
नै हामी त सुरुदेखि नै बोलिरहेको छौँ कि राजाको पक्ष छैन कि। मैले पहिला पनि भनेको थिएँ, बिपीले यो राजा राष्ट्रियता र राजनीति भन्ने किताबमा एउटा कुरा प्रष्ट के भन्नुभएको छ भने यो देशको लागि राज संस्था अपरिहार्य हो। राज संस्था भने र त्यो विगतको टाइममा राजा नभएको टाइमदेखि आजको टाइममा यो कुरा सिद्ध पनि भयो।
तर तपाईँहरूसँग उहाँको सम्पर्क छैन।
नै हामीसँग के सम्पर्क गर्ने होइन, हामीसँग
तपाईँहरूले वकालत त गर्नुभएको छ, तपाईँहरू जस्तोसँग सम्पर्क गर्नु पर्यो नि, जसले तपाईँहरूलाई आन्दोलनको पनि अनुभव छ, राजासँग रहेर पनि काम गर्नुभएको छ। तपाईँहरूलाई त उहाँहरूले कसरी हुन्छ, कसरी गर्ने यो भनेर कतै त तपाईँहरूलाई सोध्नु पर्ने नि त।
यस्तो छ, हामीसँग
अब कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईलाई उहाँले पत्याउनुहुन्छ।
हामीसँग के हो भने हामीसँग सम्पर्क गर्न उहाँहरूले पनि हिचक हुन्छ कि, किनभने हामी त्यो जी हजुरी गर्ने, जे भन्यो त्यही मान्ने खालका व्यक्ति होइन। हामी सहीलाई सही र गलतलाई गलत भन्ने कुरा हौँ। हामीसँग सल्लाह लियो भने हामी सही कुरा मुखमै भनिदिन्छौँ, यो गऱ्यो भने यस्तो हुन्छ, यो गऱ्यो भने यस्तो हुन्छ, होइन। फेरि के छ भनेदेखि यो आन्दोलन सञ्चालन गर्न पैसा पनि चाहिन्छ।
अहिलेको आन्दोलनलाई कसले पैसा दिइराखेको छ त?
अब त्यो त थाहा छैन मलाई, त्यो पैसा चाहिन्छ नि। मान्छे जो आउँछन् उनलाई खाना दिनु पर्यो, तपाईँ उनको खल्ती भर्ने होइन कि, खाना त दिनु पर्यो नि त, बस्ने व्यवस्था हुनु पर्यो, खाने व्यवस्था हुनु पर्यो, अनि पो मान्छे त्यहाँ बस्छ होइन।
खान बस्नलाई त व्यवस्था गरिदिनु पर्यो।
त्यसमा त पैसा त्यो त नाजायज पैसा त होइन नि त्यो, होइन, जायज पैसा हो। त्यो खर्च कसरी गर्ने, कहाँबाट ल्याउने, होइन। पार्टी सञ्चालन गर्न पनि पैसा चाहिन्छ होइन। जस्तै काङ्ग्रेसको सुरुवातमा सुवर्ण शमशेरजी हुनुहुन्थ्यो, उहाँले कलकत्तामा गएर बिजनेस गर्नुभयो, त्यो बिजनेसको एक भाग सधैँ पार्टीलाई दिनुभयो उहाँले। त्यस कारणले काङ्ग्रेस के भन्छ भने हामीलाई सुवर्ण शमशेरजी जस्तो एकजना मान्छे चाहिन्छ भन्छ अहिले पनि होइन।
त्यही भएर बेला बेलामा यो विभिन्न प्रकरणहरू आउने, भिजिट भिजा के के छ नि, अहिले कङ्ग्रेसको गृहमन्त्री पर्नु भएको छ, पार्टीको लागि पनि हो कि उहाँले गरे?
होइन, यो भिजिट भिसा इत्यादि त यो त अर्कै कुरा होइन। पार्टीको लागि कहाँ गरेका छ उहाँहरूले, उहाँ जम्मै आफ्नो पेट भर्ने। तर सुवर्ण शमशेरजीले त वैधानिक व्यापार गरेका थियो कि इन्डियामा। जब यहाँबाट निष्कासित हुनुभयो, यहाँबाट नेपालबाट निष्कासित हुनुभयो अनि कलकत्ता गएर बस्नुभयो। अब उहाँ चलाउनु त पर्यो होइन, अनि उहाँले व्यापार किनभने यहाँ पनि व्यापार गरेको मान्छे, अनुभवी मान्छे होइन, उहाँ व्यापार गर्नुभयो वैधानिक रूपमा, अनि त्यसबाट पैसा कमाउनु भयो। त्यो पैसा कमाएर त्यसको एक भाग काङ्ग्रेसलाई खर्च गर्नुभयो, एक भाग आफूलाई खर्च गर्नुभयो, एक भाग पुरा काङ्ग्रेसलाई, काङ्ग्रेसका कार्यकर्ताहरू पाल्न, उनलाई यताउता पठाउन, सङ्गठन गर्न, त्यो सारा उहाँले कमाएर दिनुभयो। त्यो प्रष्ट कुरा छ, सबैलाई थाहा छ त्यो। त्यो काहीँ कसैसँग यो भन्नु नि यो के भिसा भिजिट भिसा प्रकरण फरार प्रकरणबाट पैसा, त्यसरी पैसा कमाएको होइन कि उहाँले बिजनेस गरे नै इन्डियाको कानुन अन्तर्गत कलकत्तामा बिजनेस गरे, त्यसबाट जो लाभांश भयो त्यो लाभांशको एक भागले पार्टी चलाएको।
भिजिट भिजा प्रकरण यो पार्टी चलाउनको लागि पनि होइन, व्यक्तिगत स्वार्थको लागि मात्रै हो भन्ने हो भने फेरि पार्टीले किन जोगाउँछ त नेतालाई?
के होइन, यो त हेर्नु, यो त बडा अचम्म कुरा। जस्तै अहिले रमेश लेखकमाथि एउटा नैतिक प्रश्न आयो, उहाँले गरेका छ छैन त्यो अर्को कुरा हो होइन।
हो,
त्यो घटना भएको छ कि छैन, भिसा प्रकरणमा उहाँको कति हिस्सा छ छैन, वा त्यसमा उहाँ त्यसमा आबद्ध हुनुहुन्न होइन, यो सारा कुरा आफ्नो ठाउँमा छ। तर के भयो, नैतिक प्रश्न उठ्यो नि यो प्रकरणमा
आशंका त भयो नि, नैतिकतामा प्रश्न त उठ्यो।
गृहमन्त्रीलाई एउटा दोष लाग्यो। त्यो कसको नैतिकतामाथि प्रश्न आयो? रमेश लेखकको। त्यो नैतिकतामाथि प्रश्न आउने बित्तिकै रमेश लेखकले म नैतिकताको आधारमा यो राजीनामा गर्छु र यसको पुरा जाँच गरियोस्, म इन्भल्भ छु कि छैन, मेरो संलग्नता छ कि छैन, यो गरोस्, मेरो संलग्नता भए मलाई त्यही प्रकारको दण्ड मिलोस्, असंलग्नता छैन भने सफाई मिलोस्, म मेरोमाथि यो आरोप लागेकोले म यो नैतिकताको आधारमा राजीनामा दिन्छु भन्दाखेरि यदि गरिदिया भए आज यो हाउस रोकिने, ब्लक हुँदैन, यो केही पनि हुने थिएन।
हाउस ब्लक हुँदैन थियो, जनताले आशंकाले हेर्दैन थिए।
बल्कि आम जनताले रमेश लेखकजीको बहुत तारिफ गर्थ्यो, हेर वास्तवमा नैतिकता यो हो, यो मान्छेले यस्तो गर्यो, यो मान्छेले नगर्या हुनसक्छ, होइन होइन
हो, विश्वास थियो, निकै आशा गरेका थिए रमेश लेखकमाथि, उहाँको कुरा नै त्यस्तै हुन्थ्यो पहिला। अहिले सत्तामा आउने बित्तिकै उहाँ उता के अरे लेखकमाथि नै प्रश्न आइरहेको छ।
होइन, त्यो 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 हो। अहिले कुनै अरू देशमा भएको भए त्यो मन्त्रीले तुरन्तै राजीनामा दिन्थ्यो, किनभने
हो, त्यसैले त मैले भनेको रमेश लेखकजी उहाँलाई अहिलेसम्म कसैले पनि केही भन्न सक्थेन, उहाँ आफैले नैतिकताको पाठ सिकाउनुहुन्थ्यो अरूलाई। अहिले उहाँमाथि प्रश्न उठ्दाखेरि किन उहाँले चाहिँ राजीनामा दिन खोज्नु भएको छैन, पार्टीले पनि बचाइराखेको छ, पार्टीले पनि रमेश लेखकले केही गर्नु भएको छैन भन्ने खालको कुरा गरिराखेको छ।
त्यही वास्तवमा उहाँले राजीनामा दिए पार्टीलाई त केही नोक्सान, राजीनामा
हो, त्यसैले मैले भनेको कतै यो यस्तो खालको प्रकरण जुन हुन्छ यसमा चाहिँ कतै पार्टीकै लागि पनि उनीहरूले केही कन्ट्रिब्युट गरे हुन्छ कि योगदान दिएको हुन्छ कि त्यसैले बचाउँछन्।
होइन, यस्तो छ होइन, के छ भनेदेखि यसमा अहिलेको हकमा यस्तो प्रकारले पार्टीलाई योगदान हुँदैन। हामीले हेरेका छौँ किसुनजीको पालामा यही देशका तमाम व्यापारीहरूले पार्टीलाई आएर चन्दा दिन्थे, पार्टीलाई आएर सोझै चन्दा दिन्थे पार्टी अफिसमा आएर। एकपल्ट मेरै सामुन्ने किसुनजी सभापति हुनुहुन्थ्यो, किसुनजीको अगाडि एकजना व्यापारीले हजुर यो पार्टीको लागि भन्यो। उहाँले भन्यो उहाँ त्यहाँ राखिदिनुहोस्, तर हेर्नुहोस् अब ठुलै रकम दिएको थियो त्यो मान्छेले, मतलब 50 लाखभन्दा बढीकै रकम थियो होइन, त्यसभन्दा बढी नै होला अब हामीले।
त्यो बेलामा 50 लाख भनेको धेरै हो।
अनि त्यो हेर्नुहोस् हामी तपाईँलाई पुरा मद्दत गर्छौँ, पुरा सहयोग गर्छौँ, तर एउटा काम अवैधानिक काम नगर्नुहोला, वैधानिक तरिकाले गर्नुहोस्, त्यसमा तपाईँलाई अप्ठ्यारो आयो भने हाम्रो पुरा सहयोग रहनेछ।
वैधानिक तरिकाले पैसा कमाउनुहोस्।
त्यो हामी त्यहाँ थियौँ, हामीलाई भित्रभित्र गौरव पनि लाग्यो होइन कि यस्तो कुरा नेताले भन्छ, यदि यो मान्छेले पैसा दिएर अवैधानिक काम गर्यो भने त्यसलाई पार्टीले समर्थन नगर्ने रहेछ भन्ने त्यो प्रभाव हामीमाथि पनि पर्यो कि। त्यस कारणले यो पार्टीहरूलाई त्यसै प्रकारले चन्दा आउने, चन्दा दिने अथवा पार्टीका नेताहरूले डाइरेक्ट हामीहरूलाई यस्तो अप्ठ्यारो पर्यो, हामीलाई अलिकति यो फन्ड कलेक्सन गराइदिनुहोस् भनेर ठुल्ठुला व्यापारीहरूलाई बोलाएर उनीसँग रिक्वेस्ट गर्थे। अनि उनीहरूले आफ्नो सर्कलमा त्यो जम्मा गरेर दिन्थे पनि होइन, तमाम कर्मचारीहरूले दिन्थे जो हाम्रो पार्टीको समर्थनमा हुन्थ्यो उनीहरूले दिन्थे होइन। त्यो यो खालि त्यो चल्ने भन्ने होइन, यसरी चन्दा आएपछि चल्थ्यो र त्यो अडिट हुँदाखेरि त्यो चन्दा जम्मै कतिपयले भन्थे हाम्रो नाम हामी नभनिदिनु होला, हाम्रो नाम नभनिदिनु, हामीले यो दियौँ भनेपछि त्यसलाई त्यसरी हुन्थ्यो होइन। तर भिसा प्रकरणमा आएर पैसा यो हामी पैसा दिन्छौँ पार्टीलाई, तपाईँ भिसा प्रकरण गर्नुहोस् भन्ने यो हुँदैन कि, त्यो जम्मै पार्टी नै भ्रष्ट भयो नि त्यो होइन, यो हुँदैन कि
हो। अहिले त पार्टीमाथि नै ओहो यो कङ्ग्रेस नै यसैले चलाएर रहेछ कि क्या हो, कङ्ग्रेसका सबै नेताहरू यसैमा छन् कि, प्रधानमन्त्रीसम्मको कुरा आइरहेको छ
यो होइन। यो सब व्यक्तिगत रूप पैसा यी उहाँहरूले व्यक्तिगत रूपमा पैसाको त्यसैले त पार्टीहरूका नेताहरू धनी भइरहेछन्, देख्नु भएको छैन? एमालेमा पनि
सबै पार्टीमा।
ती जो नेतृत्वमा छन् नि तीहरू एकदमै फलिफुलिरहेछन्, तिनीका आसेपासे फलिफुलिरहेछन् होइन, अब त्यसरी फलिफुले।
आलिसान।
तर पार्टी त फल्या फुल्या छैन नि त, पार्टी त ऊ छ एकदमै खर्चाविहीन भइरहेछ, त्यहाँ कर्मचारीहरूलाई तलब दिन अप्ठ्यारो भइरहेछ
त्यसो पार्टी त माध्यम मात्रै बनाएको छ, पैसा कमाउने ठाउँ पार्टी।
ठाउँ हो। अब पैसा कमाउने त्यसका नेतृत्वमा बसेका मान्छेहरू थुप्रो पैसा कमाइरहेछन्, थुप्रो लाभ कमाइरहेछन् होइन। ती आफ्ना आसेपासेलाई दिन्छन् पनि, अनि ती आसेपासेहरू उनको जय जयकार गर्छन्। ओलीजीले झोले भनेको थियो नि, ती आसेपासे भनेका त्यस्तै हुन् झोले।
ओलीजीले म झोले हुँ भनेर
त्यो त अब उहाँले अब म झोले हुँ भनेर त्यो ऊ गरे हो होइन। तर जो झोले जो हुन्छन् नि पार्टीका, ती अन्धभक्तहरू हुन्छन्, तिनले यो राम्रो हो, यो गलत भयो हुन्छन्, जय जयकार गरे हुन्छन् होइन। त्यस प्रकारले यो राजनीति चलेको छ होइन। त्यस कारणले यो देश अवनतितिर गएको छ। यो आम पब्लिकको फाइदा हुने, आम पब्लिकलाई गर्ने त्यो काम भएको छैन। यदि आम पब्लिकलाई काम गरे हुन्थ्यो भने राजा ज्ञानेन्द्र अगाडि बढ्नै हुन्थेन, चुपचाप बस्नुभयो, अस्तिसम्म चुपचाप बस, या हिम्मतै आउन्थ्यो।
हिम्मत नै आउँदैन थियो अगाडि बढ्ने, आह्वान गर्ने।
कसैले राजा ल्याऊ देश बचाऊ पनि भन्ने थिएन। यो सरकार यति राम्रै चलेको छ, यसले यत्रो अवसरहरू दिएको छ, रोजगारी छ, बिजनेस छ, सारा छ भनेपछि हामी अरू किन लाग्ने, यसैलाई फलन फुलन लगाउने भन्थे। अनि त्यो खालि गणतन्त्रको गीत गाएर हुँदैन, गणतन्त्र लागू पनि हुनु पर्यो नि
गणतन्त्र यस्तो छ, कमजोर भइसकेको छ होइन, हेर्दाखेरि त बहुमतकै सरकार बने पनि
होइन। गणतन्त्र कमजोर भएको छैन कि गणतन्त्रै छैन यो देशमा।
यो देशमा गणतन्त्र
गणतन्त्र भएपछि त रोजगारीका अवसर हुनु पर्यो होइन, विदेश पलायन रोक्नु पर्यो, यो देशको उत्पादन बढ्नु पर्यो, देशको आय स्रोत बढ्नु पर्यो, समृद्धि बढ्नु पर्यो, सम्पूर्ण कुरा हुनु पर्यो नि। यहाँ अहिले स्कुल कलेजमा भर्ना लिने के बच्चा के स्टुडेन्ट छैनन् होइन, स्टुडेन्ट कम भएको छ, किन भएको छन् त?
छैन छैन।
किन बाहिर बाहिर?
12 कक्षाबाट त उता त छैनन् स्टुडेन्ट, 12सम्म चाहिँ अलि छन्, नभए सबै बाहिर
अब हाई स्कुलबाटै बाहिर जाने तर्खरमा लागिदिन्छ विद्यार्थी।
हो।
त्यसपछि जो पढेलेखा छैन मजदुरी गर्न त्यो अर्को जान्छ। यो सब रोक्नु पर्यो नि। रोजगारीको अवसर हुनु पर्यो, यहाँ समृद्धि हुनु पर्यो, जनता हाँसी खुसी बस्नु पर्यो।
त्यो त छैन।
यी सारा कुरा गणतन्त्रले ल्याउने हो नि। खै ल्यायो त? के ल्याएको छैन। अनि गणतन्त्रको गीत गाएर के हुने? प्रजा
आलमलाई छोड्यो। आलम साँच्चै यो त्यो घटनामा दोषी नभएर हो,
नै आलम त्यो घटनाका दोषी नै हो।
तर किन छोड्यो सरकारले? अब आलम हस्पिटलबाटै म राजनीतिमा आउँछु भनेर भनिरहेका छन्।
अब यो त भ्रष्ट सरकार नै भ्रष्ट सरकार छ होइन। आलमले कता कता पैसा खुवायो, कस कसलाई खुवायो,
कङ्ग्रेसकै नेता होइन आलम
काङ्ग्रेसैमा हो। अब काङ्ग्रेसको नेता त म भन्दिनँ होइन। यो शेख इद्रिसजी उहाँ काङ्ग्रेसको पुरानो नेता हो, उहाँ बित्नुभयो, उहाँको पिए थिए यिनी होइन।
भन्ने जे होस् कङ्ग्रेसकै
हल्का फुल्का काङ्ग्रेस थिए होलान् जिल्लामा, यिनलाई कसो त्यसरी हामी राम्ररी चिन्दैन थियौँ होइन।
शक्तिशाली रहेछन् नि, अहिले यसरी निक्लिए।
नै यो त पैसावाला मान्छे हो, शक्तिशाली मान्छे हो, शक्तिशाली भएको पैसाले होइन, त्यही पैसा कहाँ कहाँ खर्च गर्यो, के के गर्यो अनि छुट्यो।
सरकारमाथि पैसा खर्च गर्यो, पार्टीमाथि पैसा खर्च गर्यो,
जरुर गरे होला, अवश्य गरे, अवश्य अवश्य गरे होला, अवश्य। त्यो त्यसमा कुनै झुटो कुरा भन्न सक्दिनँ
अहिले कङ्ग्रेस बदनाम भइरहेको छ, सरकार बदनाम भइरहेको छ।
होइन। अब ऊ पार्टीमा कसरी आउने, ब्रेन ह्यामरेज भएर गएको होइन।
उसले त हस्पिटलबाटै अब म सक्रिय राजनीतिमा आउँछु भनिरहेका छन् नि।
होइन भएको छ नि त, त्यो शरीर पनि सक्षम हुनु पऱ्यो नि त होइन, शरीर पनि सक्षम। त्यो ब्रेन ह्यामरेज भएर प्यारालाइज भइसकेपछि त्यो मान्छे के फेरि काम लाग्छ?
भने
बिस्तारै बिस्तारै उसको शरीर त ऊ नै हुँदै जान्छ नि।
जति जे भने पनि उनी सक्रिय राजनीतिमा आउन सक्दैनन्,
सक्रिय राजनीतिमा अब अहिलेको टाइममा सक्रिय राजनीतिमा आएपछि सक्रिय राजनीतिमा हो यो यस्तै सरकार रह्यो, यस्तै नेतृत्व रह्यो भने ल्याउनु पनि सक्छ मनोनित गरेर,
कङ्ग्रेसको नेता भएर मन्त्री पनि हुन सक्छन्।
तर आम जनताबाट त्यसरी चाहिँ सकिँदैन।
ठिक छ, अब यो अन्तिममा चाहिँ यो राजावादीहरू अहिले जसरी अगाडि आइरहेका छन्, राजतन्त्र ल्याउनुपर्छ भन्ने माहौल बनिरहेको छ। अब यो राजतन्त्र चाहिँ आउने सम्भावना छ यो गणतन्त्र गएर?
राजतन्त्र भनेको के हो भने राजतन्त्र आए पनि मैले भने नि अहिलेको जो माहौल देखिएको छ त्यसमा आम पब्लिकले ड्रास्टिक चेन्ज, आमूल परिवर्तन खोजिया छ कि यी एउटा नेतालाई पनि हेर्न सक्दैन होइन। आमूल परिवर्तन खोजिएको छ। आमूल परिवर्तनको लागि ठुलै चेन्ज हुनुपर्छ। यहाँ गणतन्त्रको कुरा पनि छैन। के हुनु पर्यो भनेदेखि मैले पहिला पनि भनेको थिएँ, पार्लियामेन्ट्री डेमोक्रेसीको विकल्प छैन विश्वभरिमा होइन। Parliament democracy, multi party system government, multi party system, यो दुवैलाई राखेर अनि पार्लियामेन्ट जुन आजसम्म हाम्रो प्र्याक्टिस भएको छ त्यसमा अलिकति परिवर्तन गरेर, किनभने जो विकृति देखिया छन् त्यो किन देखिए, कसरी देखिए, त्यो आजसम्म भएको प्र्याक्टिसले त्यो जम्मै थाहा हुन्छ। तिनीहरूमा चेन्ज गरेर फेरि यो पार्लियामेन्ट्री डेमोक्रेसी हामीले आफ्नो तरिकाले लागू गऱ्यौँ भने अनि सफल पनि हुन्छ, एउटा ड्रास्टिक चेन्ज पनि हुन्छ।
जस राजा चाहिँ आउँछन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ,
राजा आउने त मैले पहिल्यै भनिसकेँ, पुरा माहौल बनिएको छ। अब त्यसमा खालि त्यो एक्टिभ हुने कुरा हो के, एक्टिभ हुने कुरा।
ढिलो चाँडो राजा चाहिँ आउँछन् नेपालमा।
अब एक्टिभै भएनन्, चाहिँदै चाहिएन।
एक्टिभ त अहिले भएको देखिएको छ, उहाँको बुहारी हिमानी पनि अहिले अलिकति सक्रिय रूपमा अगाडि आएको देखिएको छ, उहाँको नाति पनि त्यसरी नै, उहाँ पनि अलिकति
त्यो हिमानी नातिले हुँदैन के। पहिला ज्ञानेन्द्रजी मतलब प्रष्ट ढङ्गले सामुन्ने आउनुपर्छ, सक्रिय।
फेरि कतिले त हृदयेन्द्रलाई पनि राजा बनाउने भन्ने कुरा गरिरहेछ नि।
नै हृदयलाई राजा बनाउँदाखेरि पनि कुनै समस्या होइन, तर राजा बनाउनुभन्दा हृदयलाई 10 वर्षसम्म ट्रेनिङ दिनुपर्छ, साफ म भन्छु।
अनुभव हुनु पर्यो उहाँलाई, अनुभव हुनु पर्यो।
अनुभव त्यति बेला यो सरकारलाई हेर्नको लागि एउटा समिति बनाउनु पर्छ, सरकार हेर्ने, जो राज संस्थाबाट जसरी हेरिन्छ नि त्यो राज संस्थालाई गर्ने एउटा समिति बनाउनुपर्छ। त्यसमा अब जो जो बस्छन् हाई लेभलका मान्छेहरू, ज्ञानेन्द्र सहितका मान्छेहरू बसे पनि हुन्छ यदि हृदयलाई राजा बनाउने भने, र हृदयलाई 10 वर्ष ट्रेनिङ नै दिनुपर्छ। यसरी हुँदैन कि अल्लारे तालले। राजनीति बुझ्नु पर्यो, देश अन्तर्राष्ट्रिय कानुनहरू थाहा हुनु पर्यो, देशका कानुनहरू थाहा हुनु पर्यो, देशको राजनीतिक स्थिति थाहा हुनु पर्यो। त्यस सँगसँगै यो वैदिक सनातन धर्म के हो यसमा पनि पोख्त हुनु पर्यो।
सबै कुरा जानेको बुझेको शिक्षित दीक्षित हुनु पर्यो।
वैदिक सनातन, किनभने भोलि पशुपतिनाथमा त्यसै जाने होइन के, पशुपतिनाथलाई बुझेर जाने हो।
पशुपतिको के इतिहास के हो, किन पशुपति भनिएको,
के हो, त्यस्तै हाम्रो वैदिक परम्पराहरू के हुन्, वैदिक संस्कृति के हो, वैदिक सनातन धर्म केलाई भन्छन्, त्यो सारा कुरा बुझ्नको लागि 10 वर्ष टाइम चाहिन्छ। 10 वर्ष तगडा ट्रेनिङ, जस्तै प्राचीन कालमा गुरुकुलमा बस्थे नि, गुरुकुलमा न राजा न रङ्क, सबलाई एक समान, त्यस्तै किसिमले त्यो अनुभव दिलाउनु पर्छ।
सबलाई एक हो, अनि मात्रै उनी राजा हुन
आजको अन्तर्राष्ट्रिय राजनीति, को देश कस्तो छ, कुन देशको हिस्ट्री के छ, होइन, यहाँ के भए, हाम्रा ऋषिमुनि को हुन्, हाम्रो वैदिक सनातन धर्म के हो, हामी यसको अन्तर्गत कसरी बसेका छौँ भनेर यी सारा कुराको ट्रेनिङ भएपछि अनि त्यहाँ राजगद्दी राज तिलक लगाउनु पर्छ कि होइन। त्यसरी हो होइमा राजा भयो भने देश चल्दैन। र म के भन्छु भने यी प्रोग्राम भएन भने राजा आएर पनि त्यो लङ टर्मसम्म राज संस्था रहँदैन।
पूर्व तयारी बिना आयो भने।
राज संस्थालाई स्थायित्व गर्नको लागि सारा पूर्व तयारीहरू, सारा प्लानहरू, प्रोग्रामहरू यिनीहरूसँग हुनुपर्छ।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
अब मिडिया मार्फत हामीले के भन्ने, हामी यस्तै हो भनिरहेको छौँ होइन, मान्छे सुनिरहेको छन्, अब कतिजनाले सुन्छन्, कतिजनालाई मनपर्छ, कतिजनालाई मन पर्दैन, त्यो बेग्लै कुरा हो। तर हामीलाई लागेको कुरा हामी प्रष्ट भन्छौँ, जो हामीलाई लागेको छ त्यो कुरा भन्छौँ। हामीलाई वास्तवमा कसैको दिएको केही कुरा चाहिनु पनि चाहिएन होइन, हामी त्यसको लागि लालायत पनि छैनौँ। हामी जहाँ छौँ, जे छौँ, जसरी छौँ, ठिक छौँ। खालि के हो भने यो देश बाँच्नु पर्यो र देशको अस्मितालाई सबले मिलेर रक्षा गर्नु पर्यो।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।